आदरणीय जयलाल पुन दाजुलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
अब हामीले फागुन 16 र के अरे फागुन 15 र 16 17 गते चाहिँ फर्स्ट नेपाल फर्स्ट नेपाली अर्थात् चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले गण्डकी अञ्चल अन्तर्गतको एउटा चाहिँ जागरण अभियान सुरु गरेको छ। अब यसले अहिले जुन वर्तमान अवस्थामा भइरहेको राजनीतिक व्यतिथि लाई यसले चाहिँ कसरी प्रहार गर्छ र यसको रिजल्ट चाहिँ कसरी आउन सक्छ यो 15 16 17 गतेको कार्यक्रम जुन आज राप्रपाले पनि तय गरेको छ होइन, यो राजावादी राष्ट्रवादी संस्था अथवा चाहिँ पार्टीहरू भनौँ, अहिले आन्दोलनका कार्यक्रमहरू चर्किँदैछन्। त्यसै सिलसिलामा चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले अञ्चल स्तरीय जागरण अभियान कार्यक्रम आयोजना गरिरहेछ। यसले समग्र अहिलेको व्यतिथि विरुद्ध, अहिलेको राज्य व्यवस्था विरुद्ध कस्तो खालको चाहिँ एउटा नतिजा लिएर आउँछ र त्यसले कुन खालको प्रभाव पार्छ होला, दाइलाई के लाग्छ?
अब यसमा त प्रष्टै छ, नागरिक बचाउ अभियान जुन मेचीमा महाराज धीराज सरकारले दीप प्रज्वलन गरेर सुरुवात गर्नुभयो, यसले 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरिसकेको छ र चाहिँ त्यो नागरिक बचाउ अभियानले देशव्यापी रूपमा मान्छेलाई, नागरिकलाई जागरुक बनायो र जसको आधारमा यही फाल्गुन 6 गते प्रजातन्त्र दिवसको अवसर पारेर महाराज धीराज सरकारबाट अब मुलुक बर्बाद भयो, देश र नागरिक बचाउनको लागि मलाई साथ दिनुहोस् भनेर जुन आह्वान गरिबक्स्यो, यो दुर्गा प्रसाईकै अथवा नागरिक बचाउ अभियानकै आधारमा चाहिँ राजाले ती कुरा गरिबक्सिया छ। त्यसकारण यसलाई उचाइमा पुर्याउनको लागि आगामी वैशाख महिनाभित्र यो व्यवस्था परिवर्तन र महाराज धीराज सरकारलाई गद्दी आरोहण र यो देशमा भएका जनघाती, राष्ट्रघाती, भ्रष्टाचारी र अपराधीहरूलाई तह लगाउने जुन अभियान चाहिँ 15, 16, 17 गते जुन अभियानको जो नागरिक बचाउ अभियानले जुन प्रोग्राम राखेको छ, सिङ्गो राष्ट्रवादी शक्तिलाई एक ठाउँ हुन बाध्य बनाएको चाहिँ छ।
तर राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुनुपर्छ भनेर श्रीपाद सरकारले अनुरोध गरिसके पछाडि एउटा चाहिँ आदेश बोक्सिसके पछाडि चाहिँ अहिले देख्न सकिन्छ एउटा चाहिँ राष्ट्रवादी अथवा चाहिँ राजा मान्ने राजनीतिक दल जसले चाहिँ आज पोखरामा पनि एउटा ठुलो कार्यक्रम गरिराखेको छ। अब यो कार्यक्रम आज 9 गते अर्को एउटा राष्ट्रवादी शक्तिले गर्ने, फेरि 15 गते अर्को शक्तिले गर्ने, यसरी चाहिँ राष्ट्रवादी शक्तिहरू एकजुट नहुँदाखेरि चाहिँ मेन मुख्य एजेन्डा चाहिँ सफल नहुने हो कि भन्ने आम जनमानसमा बुझाइ भयो कि कन्फ्युजन भयो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? खास राष्ट्रवादी शक्तिहरूको नेतृत्व लिएर आन्दोलनमा जाने एउटा टिम जुन तयार पार्नुपर्छ भनेर सरकारको पनि एउटा आदेश आइसकेको थियो, त्यसलाई एक ढिक्का भएर अथवा सबै राजनीतिक दल अथवा चाहिँ व्यक्ति संस्था समूह जुन राष्ट्रवादी भनेर चाहिँ आफूलाई भनिरहेका छन्, यो नमिल्नुको कारण चाहिँ के लाग्छ दाइ तपाईँलाई?
अब तपाईँले प्रष्टै थाहा पाइसक्नु भएको छ कि महाराज धीराज सरकारले 6 गते राष्ट्रको नाममा सम्बोधन गरिसकेपछि राजाको सम्बोधनलाई अथवा राजाको कदमलाई पहिलो समर्थन गर्ने भनेको नागरिक बचाउ अभियान दुर्गा प्रसाईले गरे। त्यसपछि गएर राष्ट्रिय शक्ति नेपालले चाहिँ समर्थन गरे। त्यसपछि गएर राप्रपा नेपालका चाहिँ अध्यक्ष कमल थापाले ट्विट मार्फत यो पनि विकल्प हुनसक्छ भनेर व्यक्त गर्नुभएको छ। र राप्रपा जुन अहिले चाहिँ अब राजा ल्याउने हामी मूल शक्ति हौँ भनेर जुन राजेन्द्र लिङ्गदेल अगाडि बढ्नु भएको छ, उहाँले यसलाई स्वागत मात्रै गर्नुभएको छ, समर्थन गर्नुभएको छैन।
हजुर।
र अर्को ट्विटमा उहाँले के पनि भन्नुहुन्छ, पूर्व राजा भनेर ट्विट गर्नुभएको छ। त्यसकारण चाहिँ अब यो आम नेपालीहरू देशभक्त राष्ट्रवादी शक्ति चाहिँ अब एकत्रित हुनको लागि अब वैशाख महिनाभित्र यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर जुन मिसन लिएर अगाडि बढ्छ, देशभक्त राष्ट्रवादीहरू चाहिँ त्यहीँ सङ्गठित हुन्छन्, जसमा हाम्रो जगमान गुरुङ एउटा राष्ट्रिय व्यक्तित्व पनि अब समिति नै अवस्था छ र त्यसमा राष्ट्रिय शक्ति नेपाल, शिवसेना, वीर गोर्खाली, साई युवा शक्ति लगायतका राप्रपा नेपाल पनि त्यसमा चाहिँ करिब करिब आउने अवस्था छ।
हजुर।
अलिकति राप्रपामा अस्पष्ट छ। यसमा भनिरहँदा अब दुर्गाजीले सनातनी हिन्दू अधिराज्य भन्नुभएको छ, राप्रपाले चाहिँ हिन्दू राष्ट्र भन्छ। र त्यसमा प्रश्न चाहिँ हुन जरुरी के छ भने अब राजेन्द्र लिङ्गदेलले आफूलाई सुधार्नु भएन भने, हिन्दू अधिराज्यको मुद्दामा यदि राजेन्द्र लिङ्गदेल आउनु भएन भने, त्यसपछि गएर यसलाई स्वागत मात्रै गरेर म समर्थनको कुरो विषयमा स्वागत र समर्थनमा धेरै फरक कुराहरू हुन्छन्। त्यसकारण यसमा चाहिँ पूर्ण समर्थनमा राजेन्द्र लिङ्गदेल आउनु भएन भने मलाई लाग्छ अब देशभक्त राष्ट्रवादी कार्यकर्ताहरू राजेन्द्रको नेतृत्व पनि छोड्न सक्ने अवस्थाहरू आउन सक्छ।
भन्न खोजेको अहिलेको अवस्थामा राप्रपा मात्रै नभइकन अन्य राजनीतिक दलका शक्तिहरू जुन एकजुट हुनुपर्छ भनेर तिनका नेतृत्व अथवा तिनका चाहिँ साङ्गठनिक रूपमा स्थानीय कार्यकर्ताहरूले पनि आवाज उठाइरहेका छन्। राप्रपाभित्र पनि चाहिँ अलिकति राष्ट्रवादी शक्तिहरू एक हुनु पर्यो र यो चाहिँ लुटतान्त्रिक व्यवस्थालाई चाहिँ अन्त्य गर्न चाहिँ हामी एकजुट हुनुपर्छ, यो व्यवस्था यो संविधान नमान्नेहरू भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीले त राजा कि राष्ट्रपति भन्ने विषयमा जनमत सङ्ग्रह गरौँ भन्नुभयो। यो खास पार्टीले उठाउने विषय पार्टीको एजेन्डा विधानभित्र भएको कुरा हो कि अब राजा बोक्ने पार्टी भनेर फेरि जनमत सङ्ग्रह जाने, यो त अलिकति विवादास्पद अभिव्यक्ति भएन र प्रवक्ताज्यूको? तपाईँलाई के लाग्छ?
अब राजाको नाम भजाएर, धर्मको नाम भजाएर सत्ताको रोटी सेक्ने राजनीति अन्त्य भयो। त्यसकारण राप्रपा जुन अहिले मूल शक्तिको रूपमा मुलुकमा देखा परे तापनि त्यो विषयमा आफूलाई सुधारेनन् भने तपाईँको सङ्घीयता विरोधी भन्ने, प्रदेशमा चाहिँ मन्त्री खाने, सभामुख खाने र गणतान्त्रिक सरकारको उपप्रधान तथा के अरे ऊर्जा मन्त्री खाने भइसकेपछि, मन्त्री खाइसकेपछि, सभामुख खाइसकेपछि वर्तमान संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी हुन्छ कि हुँदैन?
ऊर्जा मन्त्री स्वीकार।
त्यसकारण यस्ता दोग्ला राजनीतिले अब मुलुक अगाडि बढ्दैन। त्यसकारण जस्तो ज्ञानेन्द्र माननीय अब ज्ञानेन्द्र शाहीको जुन कुरो उठाउनु भयो, यो विषयमा जुन कुरो उहाँले उठाउनु भएको छ कि जन्म सङ्ग्रहद्वारा चाहिँ टुङ्गो लगाउने भन्ने विषयमा उहाँको त्यो काँचोपन हो, त्यो उहाँले चाहिँ राजनीति नबुझेको हो।
अब एउटा राजनीतिक दलको प्रवक्ताले त त्यो खालको चाहिँ स्टेटमेन्ट दिनु भनेको त राजनीतिक दलले पनि त एउटा विज्ञप्ति जानु पर्ला, उनीहरूले पनि त एउटा आफ्नो निकाल्नु पर्ला।
अब सुन्नुहोस् न, यो चाहिँ उहाँको चाहिँ त्यो चाहिँ काँचोपन हो, अबुझ हो। त्यसकारण जसले देश निर्माण गर्यो, जसलाई अहिलेसम्म सार्वजनिक स्वतन्त्रको रूपमा राख्यो, त्यसको बारेमा जन्मसङ्ग्रह भन्ने कुरो त सोच्नै सकिँदैन। अझै यो वर्तमान बिग्रेको अवस्थामा र स्वयं यो राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहका सन्तान महाराज धीराज ज्ञानेन्द्र सरकारले आह्वान गरिसकेपछि त्यसको बिचमा कुरो काट्ने ठाउँै छैन। त्यसकारण त्यसलाई अनुसरण गरे आए कि सच्चा देशभक्त राजावादी हुन्छन्। त्यसको बर्खिलामा आवाज उठाउने, पूर्व राजा भनेर ट्विट निकाल्ने, यस्ता कुराहरू करेक्सन गरेनन् भने अब असली देशभक्त राजावादी को हुन् र गणतन्त्रवादीको चाहिँ अब आवरणमा चाहिँ दुईटै भूमिका, दुवै राजनीति गरेर सत्ताको के अरे रोटी सेक्ने राजनीति अहिले अब काम गर्दैन। मैले अघि नै भने आगामी वैशाख महिनाभित्र यो 72 सालको संविधानलाई च्यातेर फालेर यो अहिलेको चाहिँ यो भ्रष्ट राष्ट्रघाती जनघाती व्यवस्थालाई अन्त गरेर नयाँ संरचना सुरु गर्नुपर्छ र महाराज धीराज सरकारलाई गद्दीहरण गराएर यो प्रदेश संरचना खारेज गर्ने, भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने र राष्ट्रघाती जनघाती जुन कामहरू भएको छन्, जस्तो राष्ट्रघाती नागरिकता विधेयक खारेज गर्नु पर्यो, एमसिसी खारेज गर्नु पर्यो, र असंलग्न परराष्ट्र नीतिभन्दा बाहेकका सन्धि सम्झौताहरू खारेज गर्नु पर्यो। करिब करिब नेपाल त उपनिवेश बनाइसकेका छन्, त्यसकारण उपनिवेशबाट मुक्त गर्न स्वयं महाराज धीराज सरकारले मैले के सङ्कल्प गर्नुपर्छ भनिसकेपछि महाराज धीराज सरकार अब मुलुक बचाउनको लागि म मर्न पनि तयार छु भन्ने भाषा चाहिँ अब नेपालका राजनीतिक दलले बुझ्दैनन् र यसलाई चाहिँ कुनै पनि यी गणतान्त्रिक शासकहरूले चाहिँ यसलाई कमजोर ठान्छन् भने उनको काल निम्ताउनुभन्दा अर्को विकल्प छैन। देशभक्तहरू अब राजाको आह्वानमा अब घर घरबाट उठ्छन्, यो निर्विकल्प छ। यो आन्दोलनले व्यवस्था परिवर्तन गर्छ।
तर के त समूह समूह भएर निस्किनु भयो क्या, कस्तो भने जस्तै अब कार्यक्रम गर्दाखेरि सबै एकजुट हुने अथवा राष्ट्रवादी शक्तिहरू एक भएर चाहिँ प्रहार गर्ने, अलिकति आक्रामक तरिकाले जाने, आन्दोलनका चाहिँ कार्यक्रमहरूलाई पूर्व तय निर्धारित तय गरेर चाहिँ ती कार्यक्रमहरूलाई चाहिँ आवश्यक अनुसारले अगाडि बढाउने भन्नभन्दा त अहिले मैले यहाँ जानकारी पाएसम्म राप्रपाले गरेको कार्यक्रमले राष्ट्रवादी शक्तिहरूमा यहाँ गण्डकी अञ्चलका कुनै पनि राष्ट्रवादी शक्तिहरू उनको सिद्धान्त विचारसँग चाहिँ समाहित हुने खालका एकबद्ध जनाउने खालका विचारहरूलाई पनि उनीहरूले समाहित नगरिकन, निमन्त्रणा नगरिकन आजको जुन एउटा विरोध सभा अथवा चाहिँ एउटा कार्यक्रम गरेका छन्, त्यसले त राष्ट्रवादी शक्तिहरू पनि त आफैमा चाहिँ एउटा गुट उपगुट फुट, यसले त एउटा गन्तव्यमा त पक्कै पुगिन्न होला नि त दाइ।
यसको विषयमा चाहिँ राजेन्द्र लिङ्गदेन अथवा चाहिँ राप्रपाको नेतृत्वले किन चाहिँ बुझिरहेको छैन कि 21 सिटले मात्र पुग्ने हो राप्रपालाई कि कस्तो हो?
अब यो पूर्व राप्रपाको पूर्व घोषित कार्यक्रम होला। महाराज सरकारले 6 गते बेलुकी मात्रै राष्ट्रको नाममा सम्बोधन गर्नुभएको हो। त्यसकारण यिनीहरू रातारात त्यो परिवर्तन गर्ने अवस्थामा छैनन्। उनीहरूले दोभाषे प्रयोग गरेका छन्। महाराज सरकारको सम्बोधनलाई उनले स्वागत मात्रै गरेका छन्, समर्थन गरेका छैनन्। उनीहरू चाहिँ दुईटा नाउँमा ढुङ्गा हालेका छन्। प्रश्न हुन्छ कि यो आन्दोलनले व्यवस्था परिवर्तन गरे हामीले पनि स्वागत गरेका थियौँ भन्ने, अनि त्यसलाई पुरा भएन भने फेरि गणतन्त्रवादीहरूसँग चाहिँ हातेमालो गरेर सत्ताको चाहिँ अब स्वाद लिने कुरोमा चाहिँ प्रष्टै छ। त्यसकारण चाहिँ अब नेपाली जनताले बुझिसके। अब महाराज धीराज सरकारले आह्वान गरिसकेपछि अब यो मुलुकमा देशभक्त राष्ट्रवादीले एक ठाउँ नभई उपाय नै छैन। कसैलाई काखा कसैलाई पाखा गर्छ भने त्यो मूर्ख हो। त्यसकारण चाहिँ त्यो नेपाली जनताले छिटै बुझ्छन् र एउटा पार्टीमा लागेका कार्यकर्ताहरू जुन लगाम लगाएर हिँडेका छन्, हामीले त भनिरहेका छौँ अब यो मुलुकमा 34 वर्ष दलीय शासन व्यवस्था हामीले देख्यौँ, बेहोर्यौँ। अब दलीय व्यवस्था दलीय दासत्वबाट माथि उठेर सबै मानि नेपाली भएर यो देश बचाउने अभियानमा जुट्नुपर्छ। र जसमा हाम्रो 17 गते जुन हाम्रो दुर्गा प्रसाईजीले पोखराको अमरसिंह चौरमा चाहिँ कार्यक्रम राख्नु भएको छ, त्यसमा देशभक्त राष्ट्रवादी राष्ट्रिय व्यक्तित्व जगमान गुरुङ, स्वयं नेपाल के अरे श्रीपादको के अरे हाम्रो के अरे ज्ञानेन्द्र सरकार सहभागी हुने सम्भावना छ भने अब यो छरिएर रहेका, मैले तपाईँलाई अघि नै भने, राष्ट्रिय शक्ति नेपाल, वीर गोर्खाली, साई युवा शक्ति, साई शिवसेना, राप्रपा नेपाल पनि यो कार्यक्रममा सहभागी हुन्छ। मात्रै राप्रपाका चाहिँ कार्यकर्ता चाहिँ आउँछन्, नेता आउँदैनन्। तिनको नि होस खुल्छ। अब कार्यकर्ताबाट अलग भइसकेपछि अब मेरो पनि बाँच्ने अवस्था छैन भनेर उनीहरूले आफूलाई सुधार्नुपर्ने भन्दा अर्को विकल्प छैन। अर्को कुरो गणतन्त्रमा अब जस्तो काङ्ग्रेस एमाले माओवादीका पनि अब देशभक्त राष्ट्रवादी शक्तिहरू अब राजाको आह्वानलाई आत्मसात गरेर अगाडि बढ्ने चाहिँ तयारीमा छन्। यो अन्तिम अवस्था छ र अब छिट्टै नै राजधानी केन्द्रित आन्दोलनको आँधीबेरी अगाडि बढ्छ। यसैलाई अब काठमाडौँमा केन्द्रित आन्दोलनलाई अगाडि बढाउनलाई यो 17 गते चाहिँ यो नागरिक बचाउ अभियानले पोखरामा जनप्रदर्शन र जनसङ्घर्षको कार्यक्रम राखेका चाहिँ हो।
अब यसलाई अब राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले अब झापाको चाहिँ तेस्रो स्थापना दिवसको कार्यक्रम सकिसके पछाडि निरन्तर पोखरामा, गण्डकी अञ्चलमा, त्यस पछाडि अब अन्य कार्यक्रमहरू अन्य जिल्लाहरूमा, अन्य चाहिँ अञ्चलहरूमा, अन्य विकास क्षेत्रहरूमा त्यसको तयारी के छ, तपाईँले कतिको जानकारी पाउनु भएको छ?
अब यो यसपछि म त वास्तवमा यो नागरिक बचाउ अभियानको जिम्मेवारी पोस्टमा छैन।
हजुर,
म त यो व्यवस्था परिवर्तन गर्नुपर्छ र चाहिँ भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। नागरिक बचाउको अभियानलाई जुन जुन कार्यक्रम चाहिँ दुर्गाजीले उठाउनु भएको छ, त्यसकारण म एउटा स्वतन्त्र नागरिकको तर्फबाट मैले सहयोग गरे हो। त्यसकारण म जस्तै सबै देशभक्त राष्ट्रवादीलाई यसमा गोलबन्द हुनु चाहिँ म आह्वान गर्न चाहन्छु। र मैले बुझेअनुसार चाहिँ 17 गतेपछि सुदूरपश्चिमको केन्द्र भागमा कार्यक्रम गरेर अनि त्यसपछि काठमाडौँ केन्द्रित हुने कार्यक्रम चाहिँ मैले थाहा पाए अनुसार त्यो हो, त्यही अनुसार अगाडि बढ्छ।
सरी, भनेपछि अभियानका संयोजक आदरणीय दुर्गा प्रसाईले जुन खालको कार्यक्रम तय गर्नु भएको छ, अबको दिनहरूमा जुन दुर्गा प्रसाईजीले पछिल्लो समय दिएको एउटा अन्तर्वार्तामा भन्नुभएको छ, राजालाई हात समातेर म चाहिँ गद्दीमा राख्छु भन्नुभएको छ, त्यो अबको दिनमा अबको राजनीतिक घटनाक्रमले दुर्गा प्रसाईले चाहिँ राजालाई गद्दीमा लिएर राख्ने कुरालाई कतिको सम्भावना देख्नु भएको छ र यहाँले कसरी हेर्नु भएको छ?
अब दुर्गाजीले हिजो फर्स्टमा लघुवित्त र सहकारीका पीडितका मुद्दाहरू उठाएर हिँड्नुभयो। अब दुर्गाजीसँग लघुवित्त सहकारीका मुद्दाहरू मात्रै रहेनन्, अब व्यवस्था परिवर्तन गर्ने राष्ट्रिय राजनीतिका मुद्दाहरू चाहिँ जिम्मेवारी थपियो। त्यसकारण यो विषयमा दुर्गाजीले हात समातेर होइन, अब परिस्थितिले र अन्तर्राष्ट्रिय परिस्थिति त्यो चाहिँ सिर्जना चाहिँ दुर्गाजीको चाहिँ भूमिकाले भइसक्यो। र मैले त अघि नै तपाईँलाई भनिसकेँ, आगामी वैशाख महिनाभित्र यो व्यवस्था परिवर्तनको लागि आधीबेरी राजधानी केन्द्रित आन्दोलन, शान्तिपूर्ण आन्दोलन हुन्छ। असारको पहिलो हप्ताभित्र 9 गतेभित्र गद्दी आरोहण हुन्छ। त्यसमा त्यही कुरा मिसन लिएर चाहिँ हामी दुर्गाजीलाई चाहिँ को अभियानलाई सहयोग गर्न चाहिँ सहभागी भए चाहिँ हो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानले आयोजना गरेको अञ्चल स्तरीय 15, 16 र 17 गतेको कार्यक्रमलाई सफलताको शुभकामना सहित बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।